नमस्कार बा।
नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न। हजुरको नाम?
मेरो नाम हरिबहादुर कार्की क्षेत्री।
हजुर। हजुर कति वर्ष हुनुभयो तपाईँको मुखबाट भनिदिनुहोस् न।
104 वर्ष।
पुकियो, अब 5 लाग्ने बेला भयो।
साल फेरि।
साल फेरि होइन, अब फिर्छ, अब साल फिरेपछि 5 आउने भयो, अहिले आएन अहिलेसम्म।
म घुम्न अनि 3 बजी भर्ती भएँ। एउटा एउटै बल्दैन मलेसिया।
इन्डोनेसिया।
नमस्कार, म अहिले सुन्दर बजार नगरपालिका वडा नम्बर 8 भोटेवडाको घोक्रेस्वारमा आइपुगेको छु। यहाँ एकजना 104 वर्षको वृद्ध हुनुहुन्छ। उहाँ शताब्दी पुरुष पनि हो, एउटा हामीले गर्व गर्न लायक एउटा व्यक्ति। अहिले मानिसहरू आफ्नो जीवनशैली र खानपानको कारणले चाँडै मृत्युको शिकार हुने गर्दछ, तर यी पुराना पानी खाएका वृद्धहरू लामो समयसम्म पनि बाँचिरहने केही इतिहासहरू साक्षी नै छन्। यही साक्षी हुन् यहाँको हरिबहादुर कार्की। उहाँ 104 वर्षको हुनुभएको छ। उहाँको जीवनको कहानीको विषयमा मैले कुरा गर्न खोजिरहेको छु, तैपनि उहाँ केही अस्वस्थ पनि हुनुहुन्छ। यसका लागि उहाँको छोरालाई मैले सहयोग मागेको पनि छु। म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार बा। नमस्कार बा।
नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न। हजुरको नाम?
मेरो नाम हरिबहादुर कार्की क्षेत्री।
हजुर। हजुर कति वर्ष हुनुभयो तपाईँको मुखबाट भनिदिनुहोस् न।
साल फेरि।
साल फेरि होइन, अब फिर्छ, अब साल फिरेपछि 5 आउने भयो, अहिले आएन अहिलेसम्म।
104 वर्ष।
पुकियो, अब 5 लाग्ने बेला भयो।
104 वर्षको हरिबहादुर कार्की क्षेत्री, उहाँ अलि बोल्नको लागि अलि अस्वस्थ पनि हुनुहुन्छ। मैले उहाँको छोरा सुरज बहादुर कार्की क्षेत्रीसँग सहयोग मागेको छु। हजुरले नै भनिदिनुहोस् न, बुवाको उमेर कति भयो?
बुवाको उमेर 1976 हुनुहुन्छ बुवा है।
1976 जन्म।
हजुर, जन्म अब 1976 को चैतको अरे होइन, चैत भने त्यसो भएर अघि नै भन्नुभयो कि साल फेर्न लाग्यो भनेर भन्नु, फागुन आयो चैत आइगयो नि अब, त्यसो भएर 105 बुवा 105मा टच गर्नुहुन्छ, त्यसो भएर त्यही भन्नुभएको।
अब 105 भयो पनि। यो लामो समयसम्म बाँच्ने पुराना व्यक्तिहरू मध्येमा पनि पर्नुहुन्छ उहाँ, जहाँसम्म लाग्छ। उहाँभन्दा वृद्ध व्यक्ति पनि हुनुहुन्छ कि के छ वरिपरि?
यहाँतिर त्यति साह्रो यहाँभन्दा बुवा हुनुहुन्न।
हुनुहुन्न। बुवा यति लामो समयसम्म बाँच्नुभयो, दसैँमा टिका लगाउँदाखेरि पनि लामो आयु होस् भन्ने बुवा आमाले आशीर्वाद दिने गर्नुहुन्थ्यो। त्यो आशीर्वाद बुवालाई लागे जस्तो लाग्यो। यो लामो आयु प्राप्त गर्ने, प्रदान गर्ने बुबा आमाको नाम चाहिँ के हो तपाईँले बताइदिनुहोस् न।
मेरो
हजुरको बाजेको नाम भन्नु पर्यो। बाजे बजे।
बाजेको नाम गजु कार्की, अनि हजुरआमाको त थाहा छैन है।
ए, उहाँको बुवा चाहिँ कति वर्ष जति बाँच्नुभयो?
बुवा नि 98 वर्षमा बित्नु भएको बुवा, 98 हजुरबुवालाई हामीले भेट्यौँ, हामी ठुलै थियौँ।
ए, उहाँको बुवा 98 वर्ष बाँच्नुभयो।
98 वर्षमा बित्नुभएको
98 वर्षमा बित्नु भएको भनेपछि यो लामो आयुहरू रहेछ।
हजुर बुवा।
यो खास कसरी यति लामो आयु भयो होला? तपाईँको बुबा हजुरबुवाको यति लामो आयु कसरी भयो होला? तपाईँ एउटा छोराको हिसाबले के भन्न चाहनुहुन्छ?
हाम्रो बुवा चाहिँ नि यसो हामी यस्तो फाल्तु चिजहरू केही नखाने, घरकै चिज मात्रै, अनि सागसब्जी। भैँसी पनि हामीले अहिलेसम्म टुटेको थिएन है, टुटेको छैन बुवालाई पनि। हामी सानै हुँदैदेखि 10-15 भैँसी पालेको हामीले, 20 वर्ष हामीले भैँसी पाल्यौँ,
ए,
4-5वटा लाइनमा राखेर हुन्थे पालेर हामी त्यसो।
भनेपछि गाउँघरमै उत्पादन भएको अर्ग्यानिक खानेकुरा उहाँ विशेष गरी दुध दही गोरसले हुर्कनु भएको।
हजुर, हामीले अर्ग्यानिक नै। हजुर, त्यो हो। अब बुवा जतिन्जेल विदेश बस्नुभयो त्यहाँबाट आएर नै बुवाले घरजम गरेर बस्या।
विदेशको कुरा गरिहाल्नुभयो, विदेश भन्नाले उहाँ ब्रिटिसतिर पनि हुनुहुन्थ्यो कि कस्तो?
त्यतिखेर चाहिँ नि बुवाहरूको ब्रिटिसले नै अब यतातिर पुरो चालेको होइन, त्यो इन्डिया पुरै ब्रिटिसले चलाएको भनौँ न। जाने बेलामा म त 47 सालतिर भन्दा पहिलाको बुवाहरू 47 सालमा त बुवाले छोडिसक्नु भएको, त्यो इन्डिया पाकिस्तान हुनुभन्दा पहिला नै बुवाहरूले छोडेर बुवाहरू निस्किनु भएको।
ए, त्यति बेला ब्रिटिस सेना हुनुहुन्थ्यो बुबा?
हजुर, ब्रिटिस सेना नै, इन्डिया ब्रिटिस सबै एउटै कठै।
ब्रिटिस सेनामा हुनुहुन्थ्यो। हो। त्यस पछाडि पछि छोड्नुभयो, अहिले चाहिँ वेलफेयरको भत्ता खाइरहनु भएको छ।
हजुर, वेलफेयरको भत्ता लिनुहुन्छ।
अहिले वेलफेयरको भत्ता लिनुहुन्छ उहाँले।
हजुर,
वृद्ध हुनुहुन्छ, अलि अस्वस्थ पनि हुनुहुन्छ। अहिले चैत महिनादेखि 105 वर्ष लाग्छ उहाँको उमेर, 104 वर्ष पुरा गर्दै हुनुहुन्छ। धेरै मानिसहरूको चाहना लामो समयसम्म बाँच्ने र संसार देश देख्ने पनि रहन्छ। यही हिसाबमा पनि एउटा दया मायाको हिसाबले पनि उहाँको छोरा नाति र सन्ततिले गरेको एउटा मायाको प्रभाव पनि लामो समयसम्म बाँच्नु एउटा आधार पनि हो। त्यस्तै गरी बुबा अहिले बोल्न सक्नुहुन्न। बुबा चाहिँ कस्तो हुनुहुन्थ्यो, अलि जवानी अवस्थामा कस्तो हुनुहुन्थ्यो, तपाईँ छोराले कस्तो अनुभव गर्नुहुन्छ?
हाम्रो बुवा जवानी अवस्थामा एकदम मिलनसारै भनौँ न, मिलनसार हुनुहुन्थ्यो। यस्तै नै खेती किसान गर्ने, बस्ने, खाने।
त्यति बेला जवानीमा धेरै व्यक्तिहरू रक्सी पानी खाने, रमाइलो गर्ने, यस्तै यस्तै धेरै गाउँघरमा हुने गर्थ्यो नि मेला पर्व यस्तोमा चाहिँ रमाइलो गरेर हिँड्ने।
हजुर,
बुवा के गर्नुहुन्थ्यो त्यस्तो?
त्यसमा पर्नु भएन बुवा, त्यस्तो पनि पर्नु भएन।
ए, त्यस्तो गर्नुहुन्थेन।
नाचगान यसो रमाइलो भनेपछि बुवालाई चाहिँ छैन, सामेल चाहिँ हुने, बस्ने, हेर्ने होइन, सुन्ने, तर त्यसमा चाहिँ बुवा।
जे होस् रमाइलोमा सहभागिता हुने तर चाहिँ भाग चाहिँ नलिने त्यस्तो खालको बानी हुनुहुन्थ्यो।
हजुर हजुर, त्यस्तो भन्नु। हजुर हजुर,
भनेपछि अलि तन्देरीमा त्यति जोस जाँगर आएको बेलामा बुबाले कसैसँग झगडा गर्ने, कल झगडा त्यस्तो केही भयो कि भएन?
छैन हाम्रो बुवालाई, छैन छैन, त्यस्तो पनि नगर्ने बुवा।
ए, त्यस्तो पनि थाहा पाउनु भएन।
कसैले गरे मिल्न सक्छ मिल्ने, नत्र भने नदेखा जस्तो गर्ने, चुप लगाएर बसिदिने।
भनेपछि अहिले ब्रिटिस, पहिला ब्रिटिस सेनामा हुनुहुन्थ्यो, अहिले वेलफेयरको भत्ता खानु भएको छ। कति समय भयो भत्ता खान थाल्नु भएको बुवाले?
भत्ता खान थाल्नुभएको सायद हाम्रो यो 60देखि यता होला।
ए, 60 सालदेखि यता चाहिँ भत्ता खान थाल्नु भएको छ।
हजुर हजुर, त्यस्तै होला।
वृद्ध बुबासँग प्रत्यक्ष रूपमा भलाकुसारी गर्ने हाम्रो ठुलो चाहना थियो, तैपनि उहाँको छोरा सुरज बहादुर कार्की क्षेत्रीले हामीलाई सहयोग गरिरहनु भएको छ। त्यति बेला बलियो पनि हुनुहुन्थ्यो होला जवानीमा,
हजुर, बलियो
साहसी पनि हुनुहुन्थ्यो होला। त्यस्तो केही उदाहरणहरू बुवाको त्यस्तो अनुभूतिहरू तपाईँले केही देख्नुभयो?
बुवाको अनुभूति देखियो। अब बुवा अब यतिखेर गाडी चलेको थिएन, केही थिएन होइन, ठोरीदेखि नै नुन तेलहरू लिएर आएर हामीलाई वर्षभरि गुजारा गरिन्थ्यो भनौँ न, चलाइन्थ्यो।
ठोरी, बुबा ठोरी पनि जानुभयो।
बुवा वर्षमा दुई पालि ठोरी पुग्ने, एक पालि तेल हल्का नुन लिएर आउने, अनि अर्को पालि चाहिँ नुनै लिएर, नुनहरू यस्तो लिएर आउने। दुई पालि आउँदा भैँसी धेरै, गाई वस्तुहरू धेरै, नुन चाहिने, नुन ठोरीबाट बोकेर लिएर आउने।
भनेपछि ठोरी
15-16 दिन 17 दिनसम्म लगाएर आउनुहुन्थ्यो बुवाहरू।
गएर नुन बोकेर आउनुभयो बुवाले।
हजुर हजुर हजुर
अनि त्यति बेला भोट जाने पनि चलन थियो एउटा, नुन तेलकै, विशेष गरी नुन लिनको लागि।
हजुर, त्यो भोट, हजुर, भोटको नुन हुन्थ्यो गाई भैँसी यताउता खुवाउनुको लागि, अनि यतातिरबाट चाहिँ नि मान्छेले खाने भनेर लिएर आउँथ्यौँ। त्यहाँ भोटको नुन बन्द हुने बेलामा बुवाहरू ठोरी पनि पुगेर नुन लिएर आउनुभयो बुवा।
यो चाहिँ जवानीमा चाहिँ त्यसरी जानुभएको जीवनको अविस्मरणीय क्षणमा पनि पर्छ होला सायद यो एउटा।
हजुर,
बुवाले हुन त अब ब्रिटिस आर्मीमा पनि भर्ती हुनुभयो, गाडी मोटर हेर्ने चलन पनि थियो पहिला पहिला, त्यो चाहिँ कहिले देख्नुभयो होला बुवाले?
बुवाले त अब यहाँको कति पऱ्यो त्यो, अब 1947 सालमा त बुवा निस्किसक्नुभयो भनेपछि होइन, 7 वर्ष 47 भनेपछि अब 40-42तिर त बल्ल बुवाले देख्नु होला गाडीहरू त होइन।
पक्कै पनि भर्ती भएर
यहाँ थिएन, गोरखपुरसम्म हिँड्दै जानुभएको बुवाहरू।
जस भर्ती भएपछि नै गाडी मोटर देख्नु भएको होला बुवाले होइन।
हजुर हजुर हजुर।
बुवासँग हामीले धेरै कुराकानी पनि गऱ्यौँ। अस्वस्थ पनि हुनुहुन्छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने एउटा पुरानो उखान पनि छ। उहाँलाई बुवालाई चाहिँ प्रत्यक्ष रूपमा नै बोल्न हामीले लगाउन प्रयास त गरेका थियौँ। केही बिसन्चोको कारण हामीले बुवालाई बोल्नको लागि चाहिँ त्यति प्रयास गरेनौँ। त्यसको लागि हामीलाई उहाँकै सुपुत्र सुरज बहादुर कार्की क्षेत्रीले हामीलाई सहयोग गरिरहनु भएको छ। विषय
बुवा हजुर कहिले रिटायर हुनुभएको रे?
45 सालमा।
45 सालमा?
45 साल।
अनि तपाईँ 45 सालमा त उहाँ इन्डिया छोडेर आउनुभयो है? अनि भर्ती भयो कहिले हुनुभएको त? त्यहाँ कहाँ कहाँ घुम्नुभयो त तपाईँ?
त्यो भन्नु
कहाँ कहाँ घुम्नुभयो त?
म घुम्न अनि 3 पालि भर्ती भएँ। एउटा एउटै पल्टमा 3 पालि भर्ती भएँ। एकपल्टि
कुन कुन देश जानुभयो अरे?
कुन मलेसिया,
इन्डोनेसिया।
मलेसिया यो भयो, मलेसिया भएर।
ल भयो भयो भयो, ठिक छ
अप्ठ्यारो भयो।
ठिक छ ठिक छ। हजुरसँग भेटघाट भइयो, हजुरसँग भेटघाट भइयो।
हजुर
पुरानो कुराहरू आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने उखान छ।
हजुर
त्यही भएर हजुरको कुराकानी पनि धेरै थोर सुनियो, धेरै खुसी लाग्यो बा है।
हजुर हजुर।
ल।